हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। सदा चाहिँ नेप्सेको डेली टेक्निकल एनालाइसिस सिरिज अन्तर्गत अर्को भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरु समक्ष है त। भिडियो सुरु गर्नुभन्दा पहिला सेयर मार्केट जोखिमको क्षेत्र हो, यहाँ तपाईहरुको लगानी डुब्न पनि सक्छ, त्यसकारणले आफ्नो अध्ययन अनुसन्धानबाट मात्रै लगानी गर्ने बानी बसाल्नु होला भने यो भिडियो मैले पूर्णतया एजुकेसनल पर्पसको लागि बनाउन खोजेको है त। मेरो अगाडि नेप्सेको डेली क्यान्डलस्टिक प्याटर्न छ। अब यसमा मैले हिजो बताएको जुन एनालाइसिस थियो त्यो आजसम्म भ्यालिड छ। जुन एउटा प्याटर्न बनाउन खोजेको छ र यो सिमेट्रिकल ट्रायङ्गुलर प्याटर्न बनाउँदै गर्दा यसको ब्रेकआउट भइसकेपछि मात्रै र अझ भन्ने हो भने 2880 यो लेभल ब्रेकआउट भइसके पछाडि चाहिँ अलिकति एग्रेसिभ ट्रेडरहरू इन्टर हुन सक्छन्। तपाईँहरूले पनि अलि धेरै पैसा चाहिँ पछि लगाउनु होला। यो बिचमा अझै स्ट्रगल गर्दैछ नेप्से भनेर भनेको थिएँ, त्यही अनुसार आज चाहिँ एक्सन भइरहेको छ। अब यो ब्रेकआउट भयो भने पनि यसरी तल आएर यसरी माथि जाँदा ब्रेकआउट भयो भने पनि यसलाई रिटेस्ट गरी अथवा नगरी यो रिजनसम्म एकछिन होभर गरेर त्यसपछि बल्ल माथि जान सक्छ है। त्यस कारणले गर्दा त्यो अनुसार बनाउनु होला भने यदि तलको यो लोवर ट्रेन्ड लाइन ब्रेकआउट भयो भने एकछिन यो तपाईँको यो डिसेन्डिङ ट्रायङ्गुलर प्याटर्नको फर्मेटमा कन्सोलिडेसन हुनसक्छ। यो कुराकानी हामीले बुझ्नु पर्यो। र त्यसअनुसार 2827 र 2880 को लेभल चाहिँ एउटा ब्रेकआउट नदिँदासम्म एउटा ट्रेडरहरू इन्टर गर्ने चाहिँ वातावरण बनिसकेको छैन। तर डिभिडेन्डको सिजन भएको कारणले गर्दाखेरिमा तपाईँहरू राम्रो डिभिडेन्ड दिन सक्ने र दिइसकेका घोषणा गरिसकेका कम्पनीमा सेफ ल्यान्डिङ गरेर डिभिडेन्ड सुरक्षित गर्न सक्नुहुन्छ यो बेलामा, किनभने मार्केटको एग्रेसिभ अपवर्ड मोमेन्टम अझैसम्म कन्फर्म भइसकेको छैन है। अनि आरएसआईले पनि एउटा नन ट्रेडिङ जोनमा 40 देखि 60 को बिचमा बसिरहेको कारणले गर्दा, होभर भइरहेको कारणले गर्दा अलिकति साइडवाइज प्याटर्न अथवा कन्सोलिडेसनको प्याटर्नमा एकछिन जान्छ कि भनेर पनि देखिरहेको छ है। यो कुरा पनि बुझ्नु पर्यो। मङ्सिरको महिना भनेको जहिले पनि हाम्रो चाहिँ मार्केट बढ्ने अथवा चाहिँ डिभिडेन्डको सिजन भएको कारणले गर्दा एउटा डिभिडेन्ड पाइन्छ भनेर ट्रेड गर्ने, इन्भेस्ट गर्ने, अर्को डिभिडेन्ड को नाउँमा तपाईँको स्पेकुलेसन गर्न मिल्ने सिजन भएको कारणले गर्दाखेरिमा हामीले यदि इन्भेस्टिङ गर्छौँ, डिभिडेन्ड पाउने हिसाबमा इन्भेस्टिङ गर्छौँ भने त्यो सही टाइम पनि हुन गयो र होइन हामीले ट्रेडिङ गर्ने हो भने त्यो स्पेकुलेसनलाई तपाईँको फेभरेबल बनाएर ट्रेडिङ गर्न सक्नुहुन्छ, अलिकति स्मार्ट बनेर यो कुरा भन्न चाहेँ। तर पुरानोहरूले नयाँहरूले चाहिँ अलिकति सुरक्षित तरिकाले ट्रेडिङ गर्नुहोला। प्लस डिभिडेन्डको सिजन भएको कारणले गर्दा डिभिडेन्ड दिने स्टकहरू, राम्रो डिभिडेन्ड दिइसकेका स्टकहरू घटेको बेलामा किन्दै गर्दा केही फरक पर्दैन है त। र अर्को कुरा के बुझ्नु पऱ्यो, किन्दाखेरि जहिले पनि घटेको बेलामा किन्नु पऱ्यो। अलिकति यो ट्रेन्ड लाइनको तल आउँदा तपाईँले किन्न सक्नुहुन्छ, त्यसपछि फेरि यो तलको ट्रेन्ड लाइनको तल आउँदा किन्न सक्नुहुन्छ, न कि यो माथि पुग्दाखेरि हौसिएर नकिन्नुहोस्। हो, हाम्रो आत्मविश्वास चाहिँ ग्रिन क्यान्डल फर्मेसन हुँदाखेरिमा राम्रो भइरहेको हुन्छ, तर यो भन्दै गर्दाखेरिमा हामीले किन्ने चाहिँ कहाँ हो, रेडमा है। यो कुरा पनि बुझ्नु पर्यो। सँगसँगै मैले यसैलाई 2 दिनको क्यान्डलस्टिक प्याटर्नबाट बनाएँ भने अब यसले चाहिँ मार्केटले कस्तो सिम्टम देखाएको छ भने 2670 भन्दा तल जान पनि नखोज्नु र 2824 भन्दा माथि जान नखोज्नु। यो एउटा प्याटर्न फर्मेसन तिनवटा क्यान्डलबाट बनेको कारणले गर्दा यही बिचमा एकछिन चाहिँ साइडवाइज प्याटर्न बनाउँछ कि भन्ने पनि देखिएको छ। र लगत्तै फेरि 2880 मा अर्को हाम्रो इम्पोर्टेन्ट रेजिस्टेन्स भएको कारणले गर्दाखेरिमा अझै स्ट्रेन्थ गेन गर्नु जरुरी छ भनेर यो कुराकानी बुझ्नु पर्यो। भोल्युमले हिजोको ग्रिन क्यान्डल फर्मेसन हुँदाखेरिमा ठुलो भोल्युम र आजको रेड क्यान्डल फर्मेसन हुँदा सानो क्यान्डलले अलिकति पोजिटिभिटी सङ्केत गर्छ। हालाकि राम्रो भोल्युम आइसकेको छैन बजारमा, तर अहिले जुन भोल्युम हो यो भोल्युम चाहिँ तपाईँको अलिकति स्ट्रङ भोल्युम मान्न सकिन्छ र मार्केटले थप स्ट्रेन्थको लागि प्लेटफर्म बनाउँदै गरेको भनेर बुझ्न सकिन्छ। यो कसरी बुझ्नु पर्यो तपाईँले भने प्र्याक्टिकली अथवा फन्डामेन्टली हामीले हेर्दाखेरिमा विभिन्न किसिमका न्युजहरूलाई मार्केटले पचाइसक्यो। त्यस्तै गरी लोनको थियो जुन 4/12 को लोनको क्याप थियो त्यसलाई पनि मार्केटले पचाइसक्यो र राष्ट्र ब्याङ्कको ब्याजदेखि लिएर यावत कुराहरूको कुरालाई मार्केटले पचाउँदैछ। यो बेलामा यदि यही कन्डिसनमा मार्केट माथि गयो भने अझ स्ट्रङ भएर माथि जान्छ, पहिलाको हाईलाई ब्रेक गरेर माथि जाने सम्भावना बढी हुन्छ भनेर बुझ्नु पऱ्यो भने तल गयो होइन सस्टेन गर्न सकेन, तल गयो भने फेरि मार्केट केही समय अलिक ठुलो करेक्सन अथवा तलसम्म पुग्छ कि भनेर इङ्गित गर्न सकिन्छ, जुन कुरा मैले पहिलाको भिडियोमा बताउँदै सकेको छु है। केही सेक्टरको बारेमा एनालाइसिस गरौँ आजको भिडियोमा। भोलि हामीसँग फेरि शनिबार छ, त्यसमा फेरि अर्को सेक्टरहरूको बारेमा एनालाइसिस गर्न सकिन्छ। मैले हाइड्रो पावर सेक्टर लिएको छु। हाइड्रो पावर सेक्टर यो जुन डिसेन्डिङ वेजको प्याटर्न अथवा यसलाई ट्रायङ्गुलर प्याटर्न पनि भन्न सक्नुहुन्छ। ट्रायङ्गुलर प्याटर्न ब्रेकआउट भइसके पछाडि त्यस पछाडि मार्केटले यो एउटा लो बनाएर अहिले फेरि मार्केटले पहिलाको हाईभन्दा माथि बनाएर मार्केट अगाडि बढिरहेको छ। हामीसँग दुईवटा इम्पोर्टेन्ट रेजिस्टेन्सको जोन छ है। यहाँ चाहिँ अहिले चाहिँ जोन भने 3347 को रेजिस्टेन्सको जोन हो यो। यो जोनबाट तलतिर आउँदै गर्दाखेरिमा पहिलाको हाईको लेभलमा आइपुगेको छ। यहीँ एउटा सपोर्ट लिएर 3170 को लेभलमा सपोर्ट लिएर माथि जान पनि सक्छ अथवा यो तलको 2900 लगभग 380 को लेभलसम्म आउन सक्छ। 2980 को लेभलसम्म आयो भने चाहिँ अझ चनाको हुनु पर्यो हामीले, तर माथिबाट नै मार्केट फर्क्यो भने अझ हाइड्रो पावर इन्डेक्स स्ट्रङ भयो भनेर बुझ्नु पर्यो। र यो जुन पहिलेको यो पिक बनाएको भन्दा अहिलेको पिक बनाउँदै गर्दाखेरिमा पिक चाहिँ लोवर बनाएको छ है।
3632मा भन्दा अहिले 3347मा स्ट्रेन्थ चाहिँ हायर छ। यसको मिनिङ के हो? यो भनेको तपाईँको बुलिस डाइभर्जेन्सको प्याटर्न हो। त्यस कारणले मार्केट अगाडि बढ्यो भने हाम्रो टार्गेट 1 र टार्गेट 2 एचिभ गरिहाल्न सक्ने स्थिति हाइड्रो पावर इन्डेक्समा चाहिँ छ। त्यो भन्दै गर्दा हौसिएर लगानी चाहिँ नगर्नु होला है, बुझेर लगानी गर्नु होला। जहिले पनि सपोर्टलाई ब्रेक गरेपछि सपोर्टको अराउन्डमा किन्ने र रेजिस्टेन्स अथवा टार्गेटको अराउन्डमा बेच्ने बनायो भने whatever the market condition होइन, हामीले कमाइरहन सक्छौँ। त्यसै गरी फाइनेन्स इन्डेक्सको बारेमा कुराकानी गर्नुपर्दा यहाँ डबल बटमको प्याटर्न बनाएको थियो, यसलाई ब्रेकआउट दियो, त्यसपछि फेरि रिटेस्ट गर्यो, त्यसपछि अगाडि बढिरहेको छ र त्यही फेरि सप्लाईको जोनमा पुगेको छ। यो इम्पोर्टेन्ट रेजिस्टेन्स हो। यहाँनिर पनि तपाईँको मल्टिपल टाइम्स टेस्ट गरेको देखिन्छ यसलाई। यो ब्रेक गरिसकेपछि हाम्रो दुईवटा टार्गेट 3042 र 3337को लेभल चाहिँ हाम्रो दुईवटा टार्गेट छ। तर मार्केटले चाहिँ त्यो बेलामा यो रेजिस्टेन्स त्यहाँ 2736 ब्रेकआउट गर्दै गर्दा 60भन्दा माथि अलिकति भोल्युमका साथ कारोबार हुनुपर्ने देखिन्छ। आरएसआई 60भन्दा माथि पुग्यो भने चाहिँ स्ट्रेन्थ गेन गर्यो भनेर बुझ्नु पर्यो। आरएसआई तल हुँदै गर्दा माथि गयो भने यो बेला फेक ब्रेकआउट पनि हुनसक्छ भनेर तपाईँहरूले त्यही अनुसार ट्रेडिङ डिसिजन बनाउनु होला है त। त्यसै गरी माइक्रो फाइनेन्स इन्डेक्सको बारेमा कुराकानी गर्दा अलिकति लार्जर पर्सपेक्टिभबाट हेर्दै गर्दा यो चाहिँ एउटा सिमेट्रिकल ट्रेङ्गुलर प्याटर्नबाट कन्सोलिडेट भइरहेको र यसलाई ब्रेकआउट गर्न स्ट्रगल गरिरहेको देखिन्छ। आरएसआई नन ट्रेडिङ जोनमा छ अहिले, भोल्युम ठिकै छ, तर पनि यो जुन 5612देखि 5722को रिजनलाई ब्रेकआउट नदिँदासम्म पहिलाको अल टाइम हाईमा पुग्ने देखिँदैन। यदि पहिलाको अल टाइम हाईमा यो लेभलमा पुग्ने छाटकाट देखियो भने पनि एक दुईचोटि चाहिँ सप्लाई आउँछ, त्यो बेलामा बेच्ने रेडी भएर बस्नु होला। माइक्रो फाइनेन्स इन्डेक्स धेरै टाइम भइसक्यो ट्रेडिङको लागि सुइटेबल अझ भइसकेको छैन। केही समय 60भन्दा माथि गए पनि त्यसपछि फेरि कन्टिन्युसली स्ट्रेन्थ लुज गरिरहेको छ। त्यही अनुसार ट्रेडिङ डिसिजन बनाउनु होला। अहिले तपाईँको माइक्रो फाइनेन्स र ओभरअल स्टकहरूले डिभिडेन्ड घोषणा गरिरहेको, बोनसहरू घोषणा गरिरहेको कारणले गर्दा त्यसको कारणले अथवा त्यसलाई आधार बनाएर मार्केटमा अप डाउनहरू भइरहेको छ। यसलाई निहालेर ट्रेडिङ गर्न अनुरोध गर्छु है त। एडभान्स ट्रेनिङ हाम्रो मङ्सिर 10 अराउन्डबाट सुरु हुन्छ, त्यसको लागि प्रिपेयर भएर बस्नु होला। जसले अहिलेसम्म बेसिक ट्रेनिङ पनि लिनुभएको छैन, अलरेडी युट्युबमा छ, त्यो फेरि हेर्नु होला, बेसिक ट्रेनिङका भिडियोहरू प्र्याक्टिस गर्नु होला भने जसले लिइसक्नु भएको छ बेसिक ट्रेनिङ चाहिँ फेरि एकचोटि रिभाइज गरेर बस्नु होला। त्यसैको बेसिसबाट हामी एडभान्स ट्रेनिङ सुरु गर्छौँ। यदि मैले बताएको छु अब आउने टाइममा एउटा वेबसाइट बनाएर व्यवस्थित तरिकाले तपाईँहरूलाई के नै अझै राम्रोसँग कन्ट्रिब्युट गर्न सकौँ भनेर चाहिँ वेबसाइट बिल्डअप गर्न खोज्दैछु अलिकति मोर प्रोफेसनल वेमा। त्यो गर्दै गर्दाखेरिमा यसलाई चाहिँ विशुद्ध रूपमा हामीहरूको वेबसाइट हो भनेर तपाईँहरूको पनि पार्टिसिपेसन होस् भन्ने चाहनाले अहिलेसम्म यदि सिकेको सबै कुराहरूबाट केही कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने चाहिँ दिएको स्क्रिनमा दिएको ई सेवाको नम्बर अथवा एट्याच गरिएको डिस्क्रिप्सनमा एट्याच गरिएको अकाउन्ट नम्बरमा आफूले मन लागेको कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटदेखि लिएर केही सेटअप अलिकति सानो स्टुडियो भए पनि सेटअपको प्रोसेस को लागि चाहिँ तपाईँले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। त्यस पछाडि हाम्रो वेबसाइट एकदम मिनिमल कस्टमा अलिकति मोर इन्फर्मेसन, प्रिसाइज इन्फर्मेसन, अहिले भएका ठुला वेबसाइटहरू भन्दा पनि प्रिसाइज इन्फर्मेसन र ट्रेनिङको कन्टेन्टहरू अझ गतिलो आउँछ भन्ने कुरा तपाईँहरूले आशा राख्नुहोस्। आजको भिडियोबाट बिदा लिन चाहेँ। आगामी ट्रेडिङ हप्ता सुखद रहोस्, खुसियाली रहोस् र नमात्यौँ नआत्यौँ, आफ्नो अध्ययन अनुसन्धानबाट मात्रै लगानी गर्ने बानी बसालौँ। Thank you.